यो चाहिँ अहिले अन्तरिम सरकार खास गरेर चुनाव गराउने म्यान्डेट सहित आएको सरकार हो र यो चाहिँ गैरदलीय सरकार हो, नागरिक सरकार हो। त्यसकारणले यसले एकदम निष्पक्ष चुनाव गराउँछ। यो कुनै पक्षधरता लिँदैन र यसले कसैलाई पनि काखापाखा गर्दैन, सबैलाई चाहिँ समान व्यवहार गर्छ। राजनीतिक एउटा चाहिँ अधिकार प्रयोग गर्ने जुन एउटा वातावरण हामीले बनाइदिन्छौँ, त्यसलाई हामीले थप सहजीकरण गर्छौँ। जसले राम्रो, जसको चाहिँ व्यवहार आचरण राम्रो छ, जसको नियत राम्रो छ, त्यसलाई हामीले सहजीकरण गर्छौँ। हामी सहजकर्ताको भूमिका खेल्छौँ त्यहाँनिर। तर जसले गलत गर्छ, जसले कानुन विपरीतका काम गर्छ, त्यसलाई हामीले कानुनको दायरामा ल्याउँछौँ। र यो चाहिँ जुन एउटा इम्प्युनिटीको कल्चर छ, दण्डहीनताको संस्कृति छ, यो चुनावसँग सम्बन्धित दण्डहीनता यसपालि रहन हामीले दिँदैनौँ। त्यो चाहिँ कसैले पनि त्यो चाहिँ चुनावमा निर्वाचन सम्बन्धी कुनै कसुर गर्यो भनेदेखि त्यो अहिले कानुनी दायरामा आउँछ। र बाँकी चाहिँ यहाँको जिल्ला सुरक्षा समितिले अत्यन्तै प्रभावकारी काम गरेको छ, एकदम समन्वयात्मक हिसाबले काम गरेको छ। यहाँको समुदायसँग मिलेर, यहाँका अरू सरकारवालाहरूसँग मिलेर संवादमा रहेर जसरी काम गरेको छ, त्यो एकदम उदाहरणीय कुराहरू छ त्यहाँ। र बाँकी त उहाँहरूले अब आफूले पहल गर्दा गर्दै पनि कोही अझै त्यसबाट चाहिँ अब त्यो एउटा चाहिँ दायरा नागेर गैर कानुनी काम गर्छ भनेदेखि त्यतिखेर कानुन कार्यान्वयन हुन्छ, यो पनि सन्देश जानुपर्छ। यति गरिसकेपछि मलाई लाग्छ अब यो निर्वाचन पहिलाको भन्दा सुदृढ निर्वाचन बन्छ र राजनैतिक सुशासन पनि आउँछ। राजनैतिक सुशासन भइसकेपछि सबै कुरा ठिकठाक हुँदै जान्छ।
अहिले पनि किन
छैन, त्यो चाहिँ अफवाह फैलाउनेहरूले अफवाह फैलाएका हुन्। सरकार चाहिँ र निर्वाचन आयोगले गरेको तयारी यहाँहरू सबैलाई थाहा छँदैछ। अब 21 गते निर्वाचन हुँदैछ, आज 15 गते हो, देश पुरै निर्वाचनमा होमिसकेको छ। अब यस्तो खालको प्रश्न चाहिँ अब सान्दर्भिक हुन छाडिसक्यो। हस्, धन्यवाद है।